दर्शकवृन्द स्वागत छ। यतिखेर हामी 301औं पृथ्वी जयन्ती मनाइरहेका छौँ। हुन त अलमलमा रहिरहेको यो सरकारले कहिले पृथ्वी जयन्तीमा बिदा दिने र कहिले नदिने गरिरहेको सन्दर्भमा यो पल्ट भने बिदा दिएको छ। राप्रपाको एउटा संयुक्त सरकारमा जाने फैसलापछि 301औं पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेको यो सरकारले एकाएक एउटा परिवर्तनको खाका पनि कोरेको छ भन्दा पनि फरक पर्दैन। जुन सरकारमा रहेका प्रधानमन्त्रीले विगतमा पृथ्वीनारायण शाहका शालिग ढाल्दै आएका थिए, उनी पनि यतिखेर अर्को शालिग अनावरणका लागि गोर्खा पुगेका छन्। यो अचम्म मान्नु पर्दैन, यो यथार्थ पनि हो। विगतको तितोलाई उनले सहर्ष स्वीकार गरेको भान पनि हुन्छ र यतिखेर सरकारमा रहेका दलहरूले आफू सच्चिने बाटो अवलम्बन गरेको पनि हुन सक्छ। हामी हेर्दैछौँ, बुझ्दैछौँ र विगतका परिस्थितिहरूलाई निहाल्दै पनि छौँ। वास्तवमा राजनैतिक दलले विगतमा गरेका कामहरू गल्ती थियो कि भन्ने आफैले महसुस गरिरहेका बेलामा पृथ्वी जयन्ती भव्यताका साथ मनाइएको छ। यही विषयमा पृथ्वी शालिगमा अनावरण गरेर फर्किनुभएका डिल्लीराम खनाल, जो यो राज्यको गणतन्त्रलाई त्यति राम्रोसँग विश्वास नगर्ने र पृथ्वीनारायण शाह अथवा शाह वंशले मात्रै यो देशलाई टिकाएका थिए भनेर विगतमा आफ्ना आवाज बुलन्द बनाइराख्ने व्यक्तित्व हुनुहुन्छ, आज हामीसँग कुराकानी गर्नको लागि। पक्कै पनि डिल्लीराम सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आज 301औं पृथ्वी जयन्ती मनाएर आउनुभयो है,
हजुर,
के छ योपल्ट त धेरै खुसीमा हुनुहुन्छ होला। सार्वजनिक बिदा पाउनुभयो, जसले शालिग भत्काए उनीहरूले शालिग अनावरण गर्न गइरहेका छन् भन्दा पनि फरक नपर्ला। तपाईँ जसको विरोध गरिराख्नु भएको थियो उहाँहरूप्रति निकै खुसी हुनुहुन्छ होला नि अहिले त।
सर्वप्रथम 301औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस साथै पृथ्वी दिवसको रूपमा पनि हामीले मनाउने गरेका छौँ होइन। सम्पूर्ण चाहिँ नेपालीहरूलाई जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ र देशलाई माया गर्नुहुन्छ, सबैमा चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र जहाँसम्म तपाईँले भन्नुभयो जसले पृथ्वीनारायण शाहको शालिग फुटायो उसैले आज शालिग चाहिँ निर्माण गर्यो, खुसी हुनुभयो भन्ने कुरा जुन गर्नुभयो, खुसी यस्तो हो, म खुसी चाहिँ थोर बहुत भएकै हो, तर एउटा कुरो के हो भने सरकारको निर्णय चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ अकर्मण्यताको चाहिँ शिकार भयो कि यो निर्णय चाहिँ। जस्तो पृथ्वी दिवस चाहिँ मनाउने भनियो, तर त्यो जुन मन्त्री परिषदमा बस्ने सदस्यहरू थिए नि उनीहरू चाहिँ त्यहाँ आएर माल्यार्पण गर्नुपर्छ कि पर्दैन थियो?
अहिले पनि भयो,
आफैले निर्णय गर्ने अनि आफैले चाहिँ तपाईँको चाहिँ कुल्चिने
गए त प्रधानमन्त्री गोर्खा पुगेर अनावरण गर्न गए त
होइन। प्रधानमन्त्री गोर्खा पुगेर शालिग अनावरण चाहिँ जुन भन्नुभयो नि तपाईँले, जस्तो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री प्रचण्डले नै तपाईँको चाहिँ चुनावभन्दा अगाडि एउटा कुरो त्यहाँ बोलेको तपाईँहरूले कतिको होइन याद गर्नुभएको छ, मलाई चुनाव जिताउनुहोस् यहाँ, म गोरखाली टायर उद्योग चाहिँ के गर्छु त भन्दाखेरि पुनः सञ्चालन गर्छु। आखिर बन्द भएको कारणमध्ये त उहाँहरू पनि हो नि त। भनेपछि पहिले जे थियो त्यही चाहिँ राख्ने, नयाँ कुरोहरू उहाँबाट केही पनि हुँदैन कि उहाँहरूबाट जाने छैन नि त होइन। लुटी ल्याए भुटी खाए पाराको चाहिँ मनस्थितिका चाहिँ राजनीतिज्ञहरू भइसके पछाडि के नयाँ कुरो के आउँछ उहाँहरूसँग? त्यसो भए हुनाले हामीले के बुझ्नुपर्छ भने गल्ती हिजो चाहिँ के छ त भन्दा 52 सालदेखि तपाईँको 40 सूत्रीय माग चाहिँ तपाईँको राखेर जङ्गल छिरेकाहरू, जङ्गल त बहाना मात्रै भयो, छिर्ने चाहिँ यहाँ जङ्गलमा बस्ने बिचराहरू चाहिँ सोझा साझा गरिबका चाहिँ छोराछोरी भए, यिनीहरू चाहिँ अब चाहिँ दिल्लीतिरै बस्थे, कोही कता कता बस्थे, विदेशमा बसेर स्वदेशमा आतङ्क मचाए। यो भइरहँदाखेरि तपाईँको के भयो त भन्दा बिग्रियो कहाँबाट भन्दा प्रचण्डबाट बिग्रिएको थियो, सुधार्ने कहाँबाट भन्दा प्रचण्डबाटै। र यो पहिलो खुड्किलो चाहिँ प्रचण्डको सरकारले चाहिँ यो जुन निर्णय गर्यो र राष्ट्रपति पनि आएर माल्यार्पण चाहिँ गर्दाखेरि चाहिँ नि होइन हर्ष विभोर पनि भइयो। किनभने अगाडि कसरी बढ्ने त भन्दाखेरि विगतका गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने हो नि त। तर राष्ट्रपतिले त अघिल्लो अघिल्लो चाहिँ नि होइन पुस 27 गते पनि आएर माल्यार्पण गरेको त मैले पनि देखेको हो। तर यसपालि पहिले जस्तो अलिक असहज भएन, अलिक सहज भयो कि, किनभने राज्य पक्षले नि तपाईँको चाहिँ नि होइन अब सार्वजनिक घोषणा गरेको थियो।
विगतभन्दा?
र पहिले चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ 4-5 जना, कोरोना पनि थिएन त्यो समयमा कि, 4-5 जना हामी चाहिँ ग्रुपमा हिँड्दाखेरि पाइँदैन ग्रुपमा जान, त्यहाँ माल्यार्पण गर्न कहाँ पाइन्छ? अब तपाईँको चाहिँ 108 केजीको माला अब चाहिँ माल्यार्पण गर्न चाहिँ लिएर आएको छ, अब त्यो 4जनाले बोक्न सक्ने कुरो भएन होइन। अब त्यहाँ चाहिँ प्रहरीसँग अलिकति रसाकसी घम्साघम्सी हुन्थ्यो। र यो कस्तो हुँदो रहेछ भने यो मनोबल भन्ने कुरो जुन छ नि यो चाहिँ चाहिँदो रहेछ कि। जस्तो अब म त्यति बेला चाहिँ प्रहरीको चाहिँ अब सिपाहीहरूसँग त डिस्कस गरेर भएन नि त, त्यहाँ हाकिमको छ फुली हेरेर कुरा गर्थेँ कि के गर्ने सर, हामीलाई पनि आदेश यस्तै छ नदिनु भन्ने भएको छ भन्ने कुरो भइसके पछाडि एकछिनमा।
भएन। हजुर,
अनि चाहिँ स्वतः सबैको चाहिँ अलिकति चाहिँ आत्मबल जागेर आयो कि। जस्तो नेपाली सेनाका, शाही सेनाका भनौँ न, पूर्व प्रधान सेनापति सचिव शमशेर जबराका चाहिँ त्यो छोरा पनि आउनु भएको रहेछ, सदाई राणा।
हजुर।
उहाँ आफै चाहिँ आर्मीमा क्याप्टेन होइन, उहाँले त छोडिदिनु भयो होइन, आफ्नो ठाउँमा छ अहिले। उहाँले आएर पृथ्वीनारायण शाहको चाहिँ शालिगमा माल्यार्पण गर्न नपाउने, रोक्ने कसले भनेर चाहिँ हटपुट गरिसके पछाडि त होइन एउटा फौजीको हुन्छ नि कमान्ड, त्यो भइसके पछाडि अनि हामीलाई पनि अलिकति मनोबल उच्च भयो नि त। अनि त्यसरी चाहिँ गएको थियौँ। तर यसपालि त्यो चाहिँ गरेन है प्रहरीले।
जस्तो पृथ्वीनारायण शाहको शालिग विभिन्न ठाउँमा बनाइएको छ होइन, शालिगमा माल्यार्पण गरिन्छ, पौष 27 गते सबैले मनाउने गरिन्छ पृथ्वी जयन्ती होइन।
हजुर
वास्तवमा पृथ्वीनारायण शाह ती शालिगमा देखिए जस्तै थिए त, के लाग्छ यहाँलाई?
होइन, नमरी स्वर्ग देखिँदैन भनिन्छ होइन।
हजुर
अब त्यो एउटा त्यो बेला पनि तपाईँको चाहिँ कलाकारिता जुन हुन्छ नि चित्रकला, अब त्यो चाहिँ नि तपाईँको चाहिँ नि सिसा कलम अब थिएन होला, केही त प्रविधि थियो होला, त्यो चाहिँ नि कोरियो होला, त्यसैलाई चाहिँ मानेर आइयो कि अहिलेसम्म होला भनेर।
हजुर, होला मात्रै है।
जस्तो चाहिँ नि हामीले शङ्कर भगवान् विष्णुका होइन देवी देवताका चाहिँ त्यस्तै हो कि होइन भन्ने कुरा त कसरी ठ्याक्कै चाहिँ अब देखाएको छैन ओरिजिनल होइन, अब मान्नु पऱ्यो नि त
हजुर, पक्कै पनि डिल्लीराम खनाल सामाजिक सञ्जालमा निकै नै लोकप्रिय पात्र, नचिन्ने कोही पनि छैनन् होला। त्यस्तै एकजना मुकुन्द घिमिरे जो मुकुन्दे भनेर चिनिनुहुन्छ, उहाँ पनि सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ। तर उहाँ चाहिँ के भन्नुहुन्छ भने पृथ्वीनारायण शाह एउटा काल्पनिक पात्र हुन् र त्यो चाहिँ महेन्द्रले सिर्जना मात्रै गरेका हुन् भनेर भन्दै आउनुभएको छ। के भन्नुहुन्छ तपाईँ?
होइन। मलाई यस्तो मान्छेहरूको विषयमा मलाई टिका टिप्पणी गर्न जरुरी छैन होइन। कसले के भन्छ कसो भन्छ होइन, एकछिन छोडिदिनु न।
तर पृथ्वीनारायण शाहको विषयमा बोलिएको छ नि त,
अब कसले बोल्न लाग्यो के गरेर मलाई थाहा छैन। तपाईँले चाहिँ अब यो स्तरका व्यक्तिहरूको कुरा मसँग किन जोड्नुहुन्छ होइन? त्यसो भए उनीहरूले कुरो के हो भने कसले के भन्छ कसो भन्छ भन्दा पनि यो मुलुक यो जुन धरातलमा हामी उभिएका छौँ नि, यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दा पृथ्वीनारायण शाह नै हो कि।
यो काल्पनिक मात्र चाहिँ होइन। त्यसो भए
अनि काल्पनिक मात्रै हुन्थ्यो भने तपाईँको चाहिँ त्योभन्दा अगाडिका इतिहास पनि छन् नि त, कुलमण्डन शाहदेखिका चाहिँ इतिहास आउँछन् त होइन र? द्रव्य शाह, पुरञ्जन शाह, छत्रपति शाहदेखिका चाहिँ आउँछन् त इतिहासहरू। अनि यी चाहिँ के त
सबै फन्डा मात्रै हुन्। त्यसो भए यसरी भनेर हिँड्ने व्यक्तिहरू चाहिँ फन्डाका लागि मात्रै हिँड्छन्
होइन, फन्डाका लागि हिँड्छन्, चाहिँ सस्तो लोकप्रियता कमाउनका लागि हिँड्छन् होइन, बोल्छन्, अब त्यस्तै हो। ल आफै भन्नु न, तपाईँ अहिले पनि विचार गर्नु, संसारका चाहिँ हरेक राष्ट्र कुनै न कुनै व्यक्तिको योगदानले चाहिँ बनेका छन् र
होइन। जस्तो जनमानसमा एउटा शङ्का पैदा गरिदिएका छन् क्या यस्ता व्यक्तिहरूको भनाइले, तपाईँ यसलाई चिर्दिनु न,
होइन चिर्नै परेन नि, के चिर्नु भने अर्ध पागलहरूले कहाँ कहाँ के के बोल्दै हिँड्छन्, त्यो मैले चिर्दै हिँड्नु पऱ्यो, मैले ठेका ल्याएको छ र
यसरी बोल्ने सबै अर्धपागल हुन् त।
के हो नि त? प्रायः चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ राजा महेन्द्रको चाहिँ शाहवंशीय चाहिँ जसले चाहिँ यो मुलुक निर्माण गर्यो त्यसका विरुद्ध चाहिँ बोल्नेहरू के मान्छेका भाँडा हुन् जस्तो लाग्छ तपाईँलाई? ल भन्नुहोस् त।
त्यसो भए महेन्द्रले सिर्जना गरेका काल्पनिक पात्र होइनन् पृथ्वीनारायण शाह।
होइन, पृथ्वीनारायण शाहको बारेमा चाहिँ तपाईँको अपशब्द बोल्ने चाहिँ अधिकार कसैलाई पनि छैन, जो आफूले आफूलाई नेपाली भन्छ। छ कसैलाई अधिकार? त्यहाँ चाहिँ तपाईँको जीवनको चाहिँ अन्तिम क्षणमा देवीघाटमा लगेर राखियो पृथ्वीनारायण शाहलाई होइन। त्यहाँ पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि पृथ्वीनारायण शाहको शालिग त थियो नि त। यिनै प्रचण्डका चाहिँ तपाईँको चाहिँ भाडाका टट्टु सिपाहीहरूले चाहिँ त्यहाँ पनि चाहिँ आक्रमण गरेर चाहिँ क्षति पुर्याए। अब अहिले नै चाहिँ तपाईँको चाहिँ जस्तो अहिले पनि तपाईँ पोखरा जानुभयो भने त्यहाँ लखन थापाको शालिग राखियो नि त। अहिले पनि त्यहाँ लखन थापा चोक जाउँ भन्दैनन् कि, पृथ्वी चोकै जाउँ भन्छन् नि। मैले चाहिँ मनमा चाहिँ जन जनको चाहिँ नि होइन, मनमा मस्तिष्कमा अब त्यही छ। अब पृथ्वीनारायण शाह चोकै छ कि। अब जस्तो तपाईँको कलङ्कीमा चाहिँ 62-63 पछि तपाईँको चाहिँ के भन्यो भन्दाखेरि के अरे गणतान्त्रिक चोक भने, यहाँ कपनलाई चाहिँ लोकतान्त्रिक चोक के के भने, अब अहिले पनि कपनै भन्छन्, अहिले पनि कलङ्की नै भन्छन्। के अर्थ रहन्छ? स्थायित्व चाहिँ राख्न सक्नुभयो त उहाँहरूले? अनि परिवर्तन त्यही हो।
त्यही त, यही परिवर्तनमा चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेर थुक्ने व्यक्तिहरू पनि निक्लिए क्या।
ए त निस्किन्छन् त, दिसा पिसाब गर्ने मान्छे पनि निस्किएका छन् त। यी अन्न खाने मान्छे हुन् जस्तो लाग्छ तपाईँलाई? दुई खुट्टे पशु भनिरहेको छु मैले। जसले चाहिँ नि निर्माण गरेको चाहिँ मुलुकमा बसेका छन् त्यही चाहिँ मुलुकको चाहिँ निर्माणकर्तालाई चाहिँ थुक्ने भने ती मान्छेले त्यस्तो चरित्र देखाउँछन्, प्रदर्शन गर्छन्।
तर त्यही मान्छेहरूको यत्रो हुलले चाहिँ पक्कै पनि यो राजा वंशीय राजा जुन छ यत्रो शताब्दीदेखि चलिआएको राजा चाहिँ काम नलाग्ने भयो भनेर फाले नि त हजुर, फालेन नि त।
कसले फालो, कसले?
अनि खोइ त यतिखेर गणतन्त्र छ, राज संस्था खोइ देशमा?
यसरी नै तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि तपाईँलाई म पुस्तक दिउँला, पढ्नुहोस् है, सिआइएसँगको मेरो लडाइँ भनेर के कम्बोडियाका राजा नरोत्तम सिम्हानुकले लेखेका छन्, उनको चाहिँ जीवनी हो त्यो है।
हजुर
त्यहाँ देखिन त अब आवरण त कम्युनिस्ट पोलपोटहरू देखिए होइन, नोल नोल भन्ने चाहिँ नि त्यो कुलङ्गार चाहिँ सेनापति यिनीहरूले पनि धोका दिए अब राजालाई। त्यहाँनिर कस्तो हुन्छ भने त्यही देशका केही लोभी पापीहरूको चाहिँ एउटा फौज तयार गरिदिन्छ कि बाह्य शक्ति राष्ट्रहरूले, अनि ती चाहिँ तपाईँको चाहिँ लफडा गराइदिने। त्यहाँ उनले राजा नरोत्तम सिंहमानुकले किन चाहिँ नि मेरो लडाइँ सिआइएसँग भनेर लेखे त पुस्तक भनेको त्यहाँ भएका चाहिँ त्यो पोलपोटहरूसँग नोल नोलहरूसँग थिएन कि, उनीहरू चाहिँ त्यहाँ प्रयोग भएका दुरुपयोग भएका कुपात्रहरू मात्रै थिए। वास्तविक लडाइँ भनेको उनको अमेरिकासँग थियो कि। अहिले नेपालमा पनि भएको त्यही हो, नोल नोलका हो नि, अमेरिकासँग मात्रै होइन।
अमेरिकासँगै हो लडाइँ।
हामीले त चाहिँ यहाँ कस्तो छ भने राजाको चाहिँ नि एकदम लडाइँ भनेको त नि रसँग पनि होला, सिआइएसँग पनि होला, धेरैसँग होला नि त। त्यो शक्तिसँग पो चाहिँ खेल्ने हो त।
तर स्थापित हुन लागेको गणतन्त्रलाई भाँड्नको लागि चाहिँ पूर्व राजावादीहरू अथवा राजावादीहरू सलबलाइरहेका छन् भनेर पनि भनिन्छ नि।
अब यहाँ देखिएका त अनि संस्थागत गरे भइहाल्छ त। कसले 6 महिना सरकार ढाल्नु, कसले चाहिँ तपाईँको चाहिँ चाहिने नचाहिने चाहिँ काण्डा काण्डा मचाउनु गणतन्त्रका नाममा हामीले भनेको थियो र। अनि के भन्छ तपाईँले त्यो मात्रै सुन्नुभएछ, यी पुनरुत्थानवादी प्रतिक्रियावादी तत्त्वहरू धमिलो पानीमा माछा मारेर चाहिँ सलबल आयो भन्छन्। धमिलो कसले पारिदिनु भने हामीले भनेको थियो र। राम्रोसँगले चाहिँ नि यिनीहरूले नै पारे,
धमिलो कसले पार्यो? कसले पार्यो त? माछा मार्न त जानुभयो नि तपाईँहरू, अहिले भन्दै हुनुहुन्छ त।
को भयो होइन, उनीहरूले पो भन्छन् त, यिनीहरू त जे पनि भन्छन् नि, भन्दैनन् र। राजाले चाहिँ तपाईँको दरबार छोडेको चाहिँ 2 वर्षभित्रमा तपाईँको चाहिँ नेपाललाई चाहिँ नि एसियाका चाहिँ उन्नत राष्ट्रहरूको तुलनामा हामीले आर्थिक समृद्धि गरेर चाहिँ हासिल गर्छौँ भनेको केही गरे त? गरे कहाँ गरे देखाउनु त? अनि यिनीहरूका कुरा चाहिँ पत्याउने बिग्रेको मैले अघि तपाईँलाई भने नि, यो चाहिँ नि प्रस्ताव त प्रचण्डले नै ल्यायो नि त, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता होइन भनिसके पछाडि प्रचण्डले अब अहिले चाहिँ के गरे, पृथ्वीनारायण शाहको चाहिँ अस्तित्वै है स्वीकार्न नसक्ने अवस्थामा थियो नि त यिनी। अहिले आएर के भयो भन्दा पृथ्वीनारायण शाहको अस्तित्व स्वीकार गरे होइन। भोलिका दिनमा यिनले शाहवंशीय राजाको अस्तित्व स्वीकार गरेर राजा ज्ञानेन्द्रको शरणमा गयो भने कोही आश्चर्य मान्नु पर्दैन।
सडकमा त्यत्रो आन्दोलन भयो, सडकमा त्यत्रो आन्दोलन, एकैछिन मैले जोडेँ, सडकमा त्यत्रो आवाज बुलन्द बनाए, त्यत्रो आन्दोलन गरे, संसदमा जाने बित्तिकै यो संसदहरूलाई गणतान्त्रिक संसदले गरेका कुराहरू सबै विघटन गर्छु भनेका ज्ञानेन्द्र शाही व्यक्ति अहिले खुसुक्क पछाडिको सिटमा गएर बसेका छन्।
र मैले तपाईँलाई होइन आन्दोलन गराइयो सर,
खोइ त आवाज बुलन्द तपाईँहरूको पक्षबाट?
होइन ज्ञानेन्द्र भाइसँग मेरो नलेन नदेन, हिजोको हाम्रै अभियानको एउटा चाहिँ सदस्य हुन्। अब अभियान फुटाएर चाहिँ अब हिँडे, अब कता कता गए, सांसद भएर आएछन्, अचुप्पा लाएर बस्छन् कि अब कराउँछन् के हुन्छ?
त्यही राजतन्त्रको उत्थानको लागि न लड्या हुन्।
होइन यी भाइ कहिले लागेको थियो हो यो? तपाईँहरू ठुलो भ्रममा हुनुहुन्छ कि? यिनलाई त मैले होइन राप्रपालाई त्यो त मैले कतिपल्ट भन्नु भने कि उनी चाहिँ नि राप्रपाको चाहिँ नि प्रवक्ता हुन् नि, केन्द्रीय प्रवक्ता, उनीलाई सोध्नु नि कसरी पाइछ हौ भाइ टिकट, राप्रपाले कसरी दियो?
राप्रपाले किन टिकट दियो त त्यसो भए?
15 दिन अगाडि मलाई थाहा थियो यो सूचना यसो यसो हुँदैछ भनेर, तर चुनावै जित्छन् भन्ने अवस्थामा चाहिँ म पनि थिइनँ फेरि। तर के गर्नु, केपी शर्मा ओलीको एउटा भाषण सुन्नुभएको थियो, हामीले झापामा खुलेर चाहिँ नि राप्रपालाई चाहिँ नि अब यहाँ भोट हाल्छौँ जिताउँछौँ, तर जुम्लामा चाहिँ राप्रपाको उम्मेदवारलाई काङ्ग्रेसले लुकेर भोट हाल्दैछ भने यो सबै चाहिँ तपाईँको चाहिँ रवि गगन ज्ञानबहादुर यिनीहरूको सेटिङ हो के हो, सबै सेटिङवाला परे टोलीहरू होइन। त्यसो भए उनीहरूले अहिले त मैले के पनि भनेको छु भने राजेन्द्र दाईलाई, राजेन्द्रले हुँदैन राप्रपा अध्यक्ष दाजुलाई मैले के भन्छु भने दाजु यी भाइले चाहिँ नि मिडियामा धेरै ट्याउँ ट्याउँ गरे, मुलुकको अर्थमन्त्री भयो भने म चाहिँ अर्थतन्त्रको चाहिँ कायापलट गराइदिन्छु भनेका छन्। अर्थ मन्त्रालयको जिम्मेवारी चाहिँ राप्रपाले पायो भने भाग त पाउँछ नि त थोर बाबु। एकपल्ट कृपया यो भाइलाई अर्थमन्त्री बनाइदिनुहोस् दाइ।
त्यो त एमाले लगिसक्यो, उम्काइसक्यो।
अहिले त सट्टापट्टा गरे भइहाल्यो नि। रवि पनि ती छन् होइन, त्यहाँ अब गगन काङ्ग्रेसले पनि समर्थन गरेर गगनलाई पनि ल्यायो भने कि टोली मिल्छन् कि यिनीहरू, एउटै डेङ्गा मुला हुन् यिनीहरू।
यत्रो जनताले समर्थन गरेको, लोकप्रिय भइरहेका, हरेक कुरामा आफ्नो एउटा फरक मत राख्दै हिँडेका रवि लामिछाने विरुद्ध बोल्दै हुनुहुन्छ तपाईँ।
रवि लामिछानेले पहिले आफ्नो नागरिकता पुष्टि गराउनु। यहाँ सुन्नुहोस् है, यो पद पावर चाहिँ तपाईँको चाहिँ शक्ति भन्ने कुरो कस्तो हुँदो रहेछ थाहा छ?
तपाईँलाई बाटोमा ढुङ्गाले हान्ला नि फेरि जनताले, यत्रो समर्थन छ जनताको।
ए तेरिका, तपाईँलाई भनिदिउँ म कस्तो हुन्छ नेपालीको बानी, नेपाली मनोविज्ञान बुझ्नु भएको छ?
भनिदिनुहोस्,
दुईजना हुलाकका चाहिँ तपाईँको चाहिँ नि खरदारलाई नि यहाँ भन्सारमा चाहिँ सर्व गरेछन् र भन्सार पनि कस्तो परेछ भने तपाईँको चाहिँ वीरगञ्ज नाका पछि त सबैभन्दा राम्रो त तातो पानी हो नि त मालदार। वीरगञ्ज चाहिँ तराईको आन्दोलनले ठप्प भइहालेछ, कुरा बुझ्नुभयो?
मालदार भनेको के राजस्व उठ्ने?
अहिले घुस खान पाउने, पैसा कमाउने ठाउँ। राष्ट्र त देखिहाल्नु होला नि त, व्यापारीहरूलाई गरेर ए दियाओ न, ए दियाओ दियाओ दियाओ, कर्मचारीलाई तलब खुवाउने पैसा छैन, तातो पानी पुगेको छैन। हेर्नुहोस् है, अब तराईको चाहिँ आन्दोलनमा थियो वीरगञ्ज नाका ठप्प, 2 वर्ष कार्यकाल हो नि, 2 वर्ष कार्यकाल चाहिँ भइसके पछाडि एकजना आए खरदार, त्यहाँ घटेगुलोमा तपाईँको चाहिँ के छ भन्दाखेरि जुन घरमा भाडामा बस्थे नि त्यही घर किनिहालेछन्, एउटा टक्सन गाडी पनि किनेछन् है। के भन्छन् त्यहाँका छिमेकीहरूले थाहा छ? ल 2 वर्ष के बसिरहेको थियो त्यहाँ तातो पानी भन्सार, यसको औकात थाहा नभएर खरदारको लुट्नु लुटेछ नि, ब्रह्म लुटै गरेछ नि, थु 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 यस्ता भ्रष्टाचारी भएपछि मुलुक कहाँबाट बन्छ भनेर थुकेछन्। 15 दिन पछाडि अर्को खरदार पनि ती बस्ने बिचरा आएछन्, उनले ती इमान्दारिताका साथ काम गरे, घुसुस खाएनन्, भ्रष्टाचार गरेनन्, जुन एउटा चाहिँ कोठामा बस्थे त्यहीँ बसेछन्, दुःख जिलो गरेर बसेका छन्। त्यही समाज के भन्छ थाहा छ? थु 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 त्यस्तो मालदार चाहिँ कमाइ हुने ठाउँमा 2-2 वर्ष बस्दाखेरि फुटी कौडी कमाएन छ।
केही गर्न सकिनस्?
अनि यस्ता चाहिँ नामर्दलाई रुङ्ने स्वास्नी चाहिँ कस्ती भन्छ भने पछाडि सुन्नु सुन्नु सुन्नु, होइन नेपालीहरूको चाहिँ मनोविज्ञान मैले राम्रोसँगले बुझेको छु।
पक्कै पनि लगभग विचार विमर्श गरेँ होइन, म थोरै थोरै जोड्छु दिल्लीराम सर, म थोरै जोड्छु। जस्तो आज पृथ्वी जयन्ती, यसै विषयमा विशेष कुराकानी पनि हामीले गरिरहेका छौँ। जस्तो यत्रो जनताले पृथ्वीनारायण शाहलाई नै मान्नुपर्ने चाहिँ के छ त्यस्तो भनिदिनुहोस् त।
तपाईँ तपाईँको पितालाई मान्नुहुन्छ, माता पितालाई?
मान्छौ
त्यही हो। नेपाल भन्नु नै पृथ्वीनारायण शाह भनिरहेको छु त। जुन धरातलमा उभिएको थियौँ त्यो कसको कारणले भन्दाखेरि पृथ्वीनारायण शाहको कारणले
एकीकरण गरे भन्ने हिसाबले मात्रै हो?
होइन। भूगोलमा त एकीकरण भएको छैन नि यहाँ त, यहाँ सांस्कृतिक एकीकरण भएको छ होइन। तपाईँको चाहिँ नि विभिन्न चाहिँ तपाईँको चाहिँ जुन जुन समाजमा चाहिने चाहिँ आवश्यकताका जे जे हुन् नि त्यो सबै चाहिँ तपाईँको चाहिँ एकताको प्रतीक त चाहिँ पृथ्वीनारायण शाह नै हो नि त, होइन र?
मूलधारको बाटो बनाइदिएको भए, अर्थनीतिलाई राम्रो बनाइदिएको भए अथवा अन्य चिजहरू बनाइदिएको भए कति राम्रो हुन्थ्यो।
एकछिन एकछिन एकछिन, मार्क्सवाद छोडिदिनुहोस्, लेनिनवाद छोडिदिनुहोस्, माओवाद छोडिदिनुहोस् होइन, समाजवाद र साम्यवाद पृथ्वीवाद लागू गरौँ न।
पृथ्वीवादतिर जाने
2 वर्षमा हामीले नसोचेको चाहिँ आर्थिक उन्नति प्रगति गर्छौँ।
पहिले नै हुन्थ्यो होला नि त।
त गर्न दिए पो, कहाँ गर्न दिए?
204 वर्ष के हेरेर बस्यो त नि?
204 होइन, तपाईँहरूलाई साह्रै ठुलो भ्रम छ साथी हो, सुन्नुहोस् अब तपाईँलाई यथार्थ भनिदिन्छु म। 240 भन्छन्, तपाईँले त 4 भन्नुभयो नि त,
240 वर्ष।
240 होइन। यो भएको के हो थाहा छ? पृथ्वीनारायण शाहले सबै बुझिसके पछाडि तलको चाहिँ त्यो बादशाह चाहिँ अति चतुर्थै सावधान हुनुपर्छ भनेर त्यो बेला दिव्य उपदेश त हेर्नुभयो होला नि त तपाईँहरूले।
हजुर हजुर
अब अहिले चाहिँ त्यो भनेको ब्रिटिसलाई भने हो कि, अब इन्डियनहरू के भन्छन्, ए हामीलाई चाहिँ त्यो दिव्य उपदेशमा गाली गर्नु, उनीहरूको त शासन थिएन नि त इन्डियनहरूको त, भारतीयहरूको कहाँ थियो त त्यति बेला?
हजुर
उनीहरू यता आए, त्यहाँ पौवागढीमा 1700 छप्काएको त थाहा छ नि।
हजुर।
अब त्यसैको चाहिँ नि उनीहरूलाई चाहिँ रिस रागले गर्दाखेरि पृथ्वीनारायण शाहप्रति कहिले पनि उनीहरू चाहिँ सकारात्मक भइदिएनन् के। अनि उनीहरूले जे पढाउँछन् लर्ड मेकालेको चाहिँ जुन शिक्षा नीति चाहिँ चन्द्र शमशेरका पालामा यहाँ हालियो, त्यसैले त समाज बिग्रिया हो नि। अनि जहाँसम्म तपाईँले भन्नुभयो 240, तपाईँको 1803 असोज 3 मध्यरात 11:56 कोत पर्व त तपाईँलाई इतिहास थाहा छ त। छपछपी चाहिँ छप्काए पछाडि चाहिँ जङ्गबहादुर राणाले चाहिँ शासन सत्ता हातमा लिएको केही नि। अनि 2072 साल असोज 3 11:56 नेपालको संविधान जारी गरे हो केही नि।
त्यसो भए सत्ता बलियो थिएन भन्दा पनि त भयो नि।
कस्तो सत्ता बलियो थिएन
सत्ता त गर्ने व्यक्तिले त बलियो बनाउनु पर्थ्यो नि त।
होइन। अब विश्वास गरे कसलाई त? आफ्नै भाइ भारदारले नै धोका दिन्छन् भने गर्ने कि? जस्तो नारायणहिटी राजदरबारको सूचना तपाईँ हामीलाई थाहा हुन्छ, थाहा हुन्न नि। कसलाई चाहिँ गर्ने त तीकै कर्मचारी, तीकै राजाका चाहिँ नजिकै आसेपासे आउरे भाउरे आदि इत्यादिसँग त तपाईँको चाहिँ नि खरिद गर्ने सूचना के गर्ने अनि वंश विनाश गराइदिने के हो नि त।
त्यसो भए पृथ्वी जयन्ती अबका दिनमा मनाइनु एकदम राम्रो हो।
र म भन्दै थिएँ तपाईँलाई त्यो 1824 को लडाइँ थियो कि त्यसैलाई आधार मानेर यिनीहरूले चाहिँ नि 64मा नि जुन संविधान सभाको चुनाव गरे नि त्यसैलाई आधार मानेर यिनीहरूले चाहिँ के भन्छन् 240 भन्छन्। अनि त्यही आएका चाहिँ नि सेना जुन छन् किन्लोकको नेतृत्वमा 1700 छप्काएपछि त 601 बाँकी रह्यो नि त। त्यही नेपालको राष्ट्रसत्तालाई अन्त्य गर्नको लागि 601 जनाको चाहिँ संविधान सभाको सदस्य चुनेको भने सामान्य कुरो बुझ्नुहुन्न तपाईँहरू। नेपालमा संविधान बनाउँदाखेरि धर्म परिवर्तन गर्न पाउने स्वतन्त्र सहितको चाहिँ संविधान जारी गर्नुपर्छ किन लेखे भनेपछि यो व्यवस्था कसको हो?
त्यसो भए अब तपाईँहरूको माग चाहिँ पृथ्वी जयन्तीमा बिदा दिनुपर्छ भन्ने मात्रै हो, के हो त?
होइन, नेपाल अधिराज्यको संविधान 2047 छ नि, त्यो अक्षरशः चाहिँ हामीले के गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो।
त्यो त लागू हुँदैन भनेरै तपाईँहरूको नेतृत्व भनौँ अहिले राजेन्द्र लिङ्गदेन पनि यही गणतन्त्रमा आइसक्नुभयो।
होइन, एकछिन एकछिन मैले के भनिरहेको थिएँ भने है त्यो त राजेन्द्र लिङ्गदेनलाई सोध्नु थोरै, म राजेन्द्र लिङ्गदेनको चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ
तपाईँहरूको अध्यक्ष होइन, अघि भन्दै हुन्थ्यो राजेन्द्र दाई भनेर।
होइन, मैले दाइ हो, दाइ हो त, दाजुलाई दाजु भाइलाई भाइ भन्नु नपाउनु। मैले के मात्रै भन्दै भने त्यो भाइलाई पनि मन्त्री बनाइदिए हुन्छ दाइ भने, देखिन्छ पाइन कसको को कति पानीमा छ भन्ने कुरो देखिन्छ नि त।
बाहिर बसेर ट्याउ ट्याउ बोल्नु र नि त्यहाँ शासन सत्तामा गएर काम गर्नुमा आकाश पातालको फरक हुन्छ। कुरा बुझ्नु भएन?
के के चाहिएको त ल भन्नुहोस्।
मैले के भनेको छु भने हिजो 52 सालदेखि प्रचण्ड बाबुरामहरूले बन्दुक पड्काउँदै हिँड्दा यिनीहरूले के भन्थे, संविधान सभा संविधान सभा संविधान सभा भने हो।
आए त उनीहरू पनि त्यही धारमा पृथ्वीनारायण शाहलाई मान्न थालिसके।
ए हो, म भन्दैछु त तपाईँलाई, मान्छन्, पछि राजा ज्ञानेन्द्रलाई नै मान्छन् होइन, अनि त्यति बेला मान्छन्, मान्नुपर्छ।
ए मान्छन् त्यसो भए
उपाय के त अरू? जस्तो तपाईँलाई म भनिदिन्छु अहिले चाहिँ नि तपाईँ
यो त सम्भव असम्भव कुरा हो भनेर त सबैले बोलिसकेका छन्
होइन असम्भव पृथ्वीनारायण शाहको उसमा चाहिँ प्रचण्डले चाहिँ स्वीकृति दिन्छन्, पृथ्वीनारायण शाहको शालिग अनावरण गरेर जान्छन् भनेर
होइन? ज्ञानेन्द्र शाह चाहिँ फेरि राजा भएर आउनु चाहिँ असम्भव कुरा भनेका छन् के?
होइन। सम्भव चाहिँ तपाईँहरूले के चाहिँ देख्नुहुन्छ सम्भव?
तपाईँले चाहिँ कसरी सम्भव देख्नुहुन्छ?
राजनीतिमा सम्भावनाका ढोकाहरू जहिले पनि खुल्ला हुन्छन्, लुकाउनुहोस्।
तपाईँले चाहिँ कसरी सम्भव देख्नुहुन्छ?
अब पृथ्वीनारायण शाहको उसमा त करिब करिब आएको त स्वीकार्नुभयो हो।
त्यतिसम्म आए,
अब यिनीहरू महेन्द्रबादमा पनि आउँछन्, अनि आउने भनेको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको चरणमै हो
त्यसो भए शाह वंश फेरि नेपालमा उत्थान हुन्छ।
होइन। तपाईँको मुलुक बनाएकै शाह वंशले हो नि त। त्यति बेला किन जयप्रकाश मल्ल पनि बहादुर थिए, कान्तिपुरका राजा, उनीहरूले पनि एकीकरण गरे भए त हामी पृथ्वीनारायण शाहको ठाउँमा त जयप्रकाश मल्लको नाम लिन्थ्यौँ होला नि त। गर्नु पऱ्यो नि त, गर्नेलाई त्यति कदर नगर्ने, सम्मान नगर्ने। म तपाईँलाई भन्दै थिएँ नि। अनि त्यति बेला कङ्ग्रेस एमाले के भन्थे भने संविधान सभाको त्यो प्रसङ्ग प्रचण्डहरूले उठाउँदा नेपाल अधिराज्यको संविधान विश्वको सर्वोत्कृष्ट संविधान मध्येको एक हो, यसको चाहिँ नि अक्षरशः हामीले चाहिँ पालना गर्छौँ, ह्रस्व दीर्घ पनि परिवर्तन गर्दैनौँ भनेर भने हो।
त्यो त तपाईँले भन्नु बेकार हुन्छ जस्तो लाग्छ, किनभने तपाईँ आफै पनि त्यो कम्युनिस्टसँग हिँडेको मान्छे होइन तपाईँ।
अब मैले किन होइन, मैले भने हो, मैले भने हो है। तपाईँ कस्तो केटाकेटी कुरो गर्छ, मैले भने हो त्यो कुरो। त्यो कुरो चाहिँ नि काङ्ग्रेस एमाले भने होइन, 47 सालको संविधानलाई चाहिँ ह्रस्व दीर्घ पनि हामी परिवर्तन गर्दैनौँ भनेर उनीहरूले पो भने भनिरहेको छु त। मलाई त त्यसले पनि पुग्दैन नि, म त 19को संविधानमा जानुपर्छ भन्ने मान्छे हुँ।
अझ 70 वर्ष देश अगाडि लानुहुन्छ तपाईँ।
70 होइन, यहाँ तपाईँको 200 वर्ष पछाडि पुर्याइदिएका छन् यिनीहरूले।
पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।